देश र समाजको दृश्यलाई क्यानभासमा उतार्नेदेखि पर्यटन क्षेत्रलाई समेत देशदेखि विदेशसम्म पुर्याउने काम गर्छन् एउटा कलाकारले। त्यस्तै कलाको माध्यमबाट आफ्नो छुट्टै परिचय बनाउन सफल किरण सिगु पनि समाजका चित्रहरू कोरिरहेका छन्। नेपालको पर्यटन क्षेत्रलाई कलाको माध्यमबाट थप उचाइमा पुर्याइरहेका सिगु आफ्नो कला सबैलाई देखाउन पाउँदा जति खुसी छन्, तर कतिपय आफूले कोरेका चित्रहरूसँग उनको यति गहिरो सम्बन्ध रहन्छ, जीविकाका लागि अरूलाई सुम्पिँदा उति नै दुखी पनि हुन्छन्। यो भिडियोमा आज उनै किरण सिगुसँग संवाद गरिएको छ।
कलाकार हुनु भनेको के हो?
कलाकार हुनु भनेको चाहिँ आफ्नो सबकन्सियस माइन्डमा खेलेका कुराहरू अथवा समाज अथवा कुनै पनि ठाउँमा देखिएका कुराहरूलाई एक्सप्रेस गर्ने माध्यम चाहिँ यसले कला रहेछ। र यो कला चाहिँ धेरै तरिकाबाट एक्सप्रेस हुन्छ हैन, कुनै नाट्यबाट होला, सङ्गीतबाट होला हैन, भिजुअल आर्टबाट होला। त्यो एउटा चाहिँ माध्यम हो कला भन्ने चाहिँ।
एकजना कलाकार र हामी जस्तो साधारण मान्छेहरूमा कुनै पनि विषयवस्तुलाई देख्ने कस्तो खालको फरक आँखाहरू हुन्छन्, तपाईँले के महसुस गर्नुहुन्छ? मैले कसरी सोधेको भने व्यक्तिगत हिसाबमा तपाईँ जब एउटा कलाकार भएर हेर्नुहुन्छ तपाईँ कस्तो देख्नुहुन्छ र एकजना साधारण मान्छे भएर हेर्नुहुन्छ कस्तो देख्नुहुन्छ, कसरी देखिन्छ, के फरक हुन्छ?
अब व्यक्तिगत तरिकाले हेर्दाखेरि त्यसलाई तपाईँको एउटा त्यो के हो, ठोस यो के हो भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ देखिन्छ भने एउटा कलात्मक तरिकाले कलाकारले हेर्दाखेरि चाहिँ त्यो के हो, कसरी बन्यो, त्यसको स्ट्रक्चर के हो, त्यसले भन्न खोजेको कुरा के हो, अथवा त्यो कुन पर्सपेक्टिभबाट छ भनेर चाहिँ त्यो कलाकार कलात्मक दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ क्यालकुलेसन जज गर्छौँ कि।
आफ्नो बितेको विगतहरूले पनि कलाकारिता गर्नुको लागि अहिले पनि प्रभाव पारिरहेको हुन्छ किरणजी? जस्तो तपाईँको बचपनको कुराहरू होइन, सानोमा तपाईँले भोगेको कुराहरूले पनि अहिलेको कलालाई इम्प्रेस गरिरहेको हुन्छ?
त्यो एकदमै तपाईँको मलाई त्यो कतिखेर इम्प्रेस गरिरहेछ भन्दाखेरि मेरो बाबा चन्द्र सिगु, म 2 कक्षामा पढ्दाखेरि लेनिनको एउटा बुक थियो, त्यो बुकमा भएको चित्रलाई चाहिँ जब मैले कोर्दाखेरि उहाँले छापे होला भन्नुभयो कि। सुरुमा वाउ कस्तो राम्रो भन्नुभयो, छापेको हो छोरो भन्नुभयो, होइन मैले बनाएको, फेरि बनाउस् त, बना त भन्यो, मैले बनाएँ। त्यस पछाडि उहाँ एकदमै प्रभावित हुनुभयो कि त्यो उहाँले वाउ भनेको शब्द चाहिँ त्यो कुराले चाहिँ मलाई अहिलेसम्म हर्न गर्छ कि। र बचपनमा भएका कति कुराहरू छन् मेरो धेरैवटा पेन्टिङमा छ, हर्न गर्छ, त्यो कुराहरू आउँछ, प्रेरणा दिन्छ, त्यो कुराले चाहिँ एकदमै सहयोग गरेको छ। जस्तै तपाईँको मैले स्कुल लाइफमा तपाईँको त्यतिखेर त सरकारी स्कुलमा त ड्रइङ टिचर हुनुहुन्न थियो, राजेन्द्र श्रेष्ठ भन्ने चाहिँ एउटा इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई जनता माध्यमिक स्कुल त्यहाँ चाहिँ मलाई बोर्ड डेकोरेसन गर्ने, विद्यार्थी आवाज भन्ने एक एक महिनामा फेर्नु पर्थ्यो। त्यसको मलाई कला भन्ने शीर्षकमा चाहिँ त्यो डिजाइन गर्ने अनि कार्टुन कोर्ने काम दिनुहुन्थ्यो। त्यो कुराहरू चाहिँ त्यो कुराले धेरै इन्सपायर पनि गर्यो मलाई। त्यो कुराले गर्दाखेरि स्कुल लेभलबाट चाहिँ अलिकति आर्टमा चाहिँ गर्नुपर्छ है केही भन्ने खालको एउटा तपाईँको चाहिँ के भन्छ एउटा उत्साह पनि मिलेको थियो।
किरणजी, एकजना साँच्चीकै कलाकार भएर बस्नको लागि कतिको गाह्रो छ काठमाडौँमा? यहाँ त 20औं वर्ष कलाको तपस्या, एक किसिमको यो तपस्या हो। मैले यो प्रश्न किन भनिरहेको छु भने तपाईँ व्यावसायिक काम पनि पैसाको लागि पनि कला तपाईँले गर्नै पर्छ, किनभने त जानेको कलै त्यही हो। एक त तपाईँको कला, जो कलामा तपाईँ विद्रोह पनि रोप्नुहुन्छ, दुइटैको बिचमा दुइटै जीवन बाँच्नको लागि कस्तो कठिनाइहरू तपाईँले भोग्नु भएको छ एकजना कलाकार हुनुले?
सुरुको अवस्थामा त धेरै गाह्रै भएको हो, गाह्रै पनि हुन्छ। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि मैले केही संस्थाहरूमा पनि तपाईँको चाहिँ काम गर्छु, प्लस तपाईँको चाहिँ विद्रोह खालको पेन्टिङ पनि हुन्छ। र अहिले मैले गर्ने भनेको चाहिँ विशेष गरी कमर्सियल कामहरू जस्तै हिमालहरू भयो, तपाईँको मान्छेको पोर्ट्रेचरहरू हुन्छ, त्यो चाहिँ म धेरै गर्छु। लाइक अब अहिले मलाई बाँच्ने आधार भनेको चाहिँ विशेष गरी मैले चाहिँ युरोपियन होइन, तपाईँको अमेरिकनहरू, अस्ट्रेलियनहरू बढी उनीहरूको चाहिँ पोर्ट्रेटहरू बनाइरहेको हुन्छु र त्यो लिङ्क भएकोले गर्दाखेरि मलाई बाँच्नको लागि अहिले गाह्रो छैन।
किरणजी, तपाईँ त्यसरी हुँदाखेरि त तपाईँको कला धेरैचोटि तपाईँले मार्नु पनि भएको छ होला है, आफ्नो क्रिएटिभिटी अथवा एकजना चित्र गर्ने, चित्र बनाउनु हुने, सृजना बनाउने पनि नभनौँ यो त है, सृजना गर्ने एकजना सिर्जनाकर्ता सर्जक भएको नाताले अरू कसैको लागि आफ्नै सन्तान बेचिराख्दाखेरि अथवा आफूले भने जस्तो तरिकाले नदिकन तपाईँले कहिलेकाहीँ पेन्टिङ बेच्नु पनि त भएको होला नि त होइन?
डेफिनेटली डेफिनेटली डेफिनेटली
त्यस्तो पनि हुन्छ है? कस्तो हुन्छ त्यतिखेर? एकदम भावुक हुन्छ होला है, कस्तो महसुस हुन्छ?
हो। किन भन्दाखेरि अहिले चाहिँ हामीलाई कस्तो भयो भन्दाखेरि कला व्यवसायिकतिर पनि अहिले गएको कारणले गर्दाखेरि एक त खुसी पनि हुन्छ। जस्तै मेरो सिर्जनाहरू आज विश्वभरि कसैको घरमा टाँगिरहँदाखेरि खुसी पनि हुन्छ। तर कुनै कुनै पेन्टिङ यस्तो हुन्छ जुन चाहिँ बेच्नै मन लाग्दैन कि, बेचिसके पछाडि ए त्यो माया लागेर आउँछ। जस्तै अहिले यो छ नि, धेरैले किन्न माग्नुभयो तर मलाई म यो बेच्दिनँ भनेर भनिसकेको छु कि त्यस्तो हुन्छ। कति चाहिँ एकदम माया लाग्छ जुन त्यो पैसासँग तुलनै हुँदैन।
किरणजी, मलाई एउटा कुरा भन्नु त, मान्छेलाई भए जस्तै प्रेम तपाईँले आफैलाई बनाउनु भएको कलासँग पनि त्यस्तै प्रेम हुन्छ केही केही कलाहरूमा?
हुन्छ, केही केही कलामा एकदमै हुन्छ। किन भन्दाखेरि त्यो हामीले
तपाईँको जिन्दगीको भन्नुहोस् त, त्यस्तो कला जोसँग चाहिँ तपाईँ अझै पनि प्रेमिल भइराख्नुहुन्छ, सम्झेर रोमान्टिक भइराख्नुहुन्छ अथवा बहुत याद आइरहेको छ तर तपाईँले गुमाइसक्नुभयो?
एकदमै छ। जस्तै हाम्रो पहिचानवादी नेता हुनुहुन्छ एकजना खगेन्द्र माखिम, आजभन्दा लगभग तपाईँको 10-11 वर्ष अगाडि होला, अझ पनि कतिजनाले सामाजिक सञ्जालमा तपाईँको त्यो मेरो फोटोलाई प्रोफाइल राखेर राख्नु भएको छ कि त्यहाँ चाहिँ एउटा किराँती महिला हुनुहुन्छ, उहाँले क लेख्थे गरेको, अनि पछाडिपट्टि हाम्रो जुन लिपि छ त्यो लिपि चाहिँ डिम भएको, अनि हाम्रो टेरिटोरीका मान्छेहरू चाहिँ एकदमै फ्रस्ट्रेट भएर चाहिँ बाहिर गएका, अथवा ऊ बेलामा तपाईँको चाहिँ राजा महेन्द्रले चाहिँ जुन भूमि सुधार गरिसके पछाडि एक प्रकारको त्यहाँको चाहिँ लिम्बूहरूको थाथलोमाथि चाहिँ एक खालको चाहिँ त्यो सामाजिक, आर्थिक होइन, ऐतिहासिक, सांस्कृतिक यो हरेक कुराहरूमा चाहिँ एकैचोटि एट्याक भयो नि त, भनेको उहाँले धेरै गुमाउनु पऱ्यो कि त्यो गुमाएको पीडा, किन भन्दाखेरि उसले लिम्बू भाषा लेख्न पाउँदैन थियो, उसले क भन्नु पर्थ्यो कि, अनि क लेख्दै गरेको केटी मान्छे र त्यो चाहिँ एकदमै उज्यालो होइन, त्यो चाहिँ नेपाली भयो भन्ने खालको चाहिँ त्यो पेन्टिङले देखाएको थियो कि। दाइलाई मैले त्यतिखेर एकदम मन पराएर मैले दिएँ, अलिकति त्यतिखेरको प्राइस हाई पनि थिएन, ठिकैमा दिएँ। तर अहिले त्यो एकदम माया लाग्छ कि त्यो अहिले मलाई कसैले 5 लाख दिन्छु भन्दा पनि नदिने खालको पेन्टिङ हो कि, उहाँसँग संरक्षित छ, त्यसले एकदमै हर्न गर्छ।
यसरी कलाहरू सिर्जना गर्दाखेरि त्यो प्रोसेस कस्तो हुन्छ? प्रोसेस एकदम क्याथार्सिस भन्छ नि, अब त्यो जसरी चाहिँ झुसिल किराबाट पुतली बन्दाखेरि एकदमै घर्षण, एकदमै धेरै पीडाहरूको बाजबाट गयो। तपाईँ जब एउटा कला बनाउँदाखेरि तपाईँ कस्तो कस्तो, कसै मान्छेले त नसा पनि गर्छ भन्छन्, कोही रुने, म दिनौँ हप्तौँसम्म हराउने पनि हुन्छ। तपाईँ कलाहरू सिर्जना गर्दाखेरि कस्तो कस्तो अवस्थाहरूबाट गुज्रिनु भएको छ किरणजी?
यस्तो अब कति मेरो साथीहरू अझै पनि नसा गर्नेछन् कलाकारहरू होइन, तर ममा त्यो चाहिँ रहेन। ममा नसा चाहिँ कस्तो रह्यो भने म स्केच गर्न थालिसकेपछि राति 1-2 बजेकै थाहा हुँदैन कि गरिरहेको हुन्छु। फेरि भोलिपल्ट त्यो विषयलाई सुरुमा त रिसर्च गर्नु पऱ्यो नि, रिसर्च गर्दै जाँदाखेरि मेरो नसा भनेकै मेरो अनलिमिटेड टाइम कि म बस्न थालिसकेपछि त्यो हातले आफै खोज्दै जान्छ कि के राख्ने, कसो गर्दा राम्रो हुन्छ, अथवा यो राख्दाखेरि होइन यसले चाहिँ सही कुरा भनेको छ कि छैन। मेरो नसा भनेकै मेरो लगाव नै छ अहिलेसम्म चाहिँ, र त्यसैले चाहिँ अहिले मलाई गाइडेड गरेको छ।
तपाईँको कुरा सुनेर र तपाईँसँग अन्तर्वार्ता गरिराख्दाखेरि म अत्यन्तै भावुक पनि भइरहेको छु, किनभने एउटा कलाको सिर्जना गर्नु भनेको सितिमिति कुरा होइन। म एउटा प्रश्न सोधौँ कि नसोधौँ भइरहेको छु, तर सोध्ने आँट गर्छु।
हजुर,
जब कुनै पनि कलाहरू बनाउनुहुन्छ अनि बनाइसकेपछि कहिलेकाहीँ यस्तो लाग्छ तपाईँलाई, यो केरमेट गरिदिउँ यसलाई, मैले बित्थामा यो बनाएछु, बित्थामा यो सन्तान जन्माएछु जस्तो हुन्छ हुँदैन त्यस्तो?
त्यो अनुभव छ मसँग। मेरो चित्रहरू त्यो आफ्नो पेन्टिङ भनेको भावना हो कि साइकोलोजी पनि हो। जस्तै मान्छेको मनस्थिति जस्तो छ त्यो त्यही कलरहरू रिप्रेजेन्ट भइरहेको हुन्छ कि ह्याप्पिनेस हो कि स्याडनेस हो कि, त्यो कुराहरू चाहिँ देखिन्छ। मसँग लाइफमा यो स्टेजमा आइरहँदाखेरि धेरै उतार चढावहरू आए र त्यो उतार चढावको भोगाइहरूमा मैले धेरै खालको त्यस्तो बनाएको छु। मैले एउटा पेन्टिङ कलर पोखिदिएँ होइन, खुट्टाको पाइतलामा कलर हालिदिएँ जे पाए त्यही बुडुङ बुडुङ त्यो क्यानभासमा उफ्रिएको छु कि त्यो उफ्रिएको पेन्टिङ अझै मसँग छ। अनि अहिले यसो हेर्छु कि त्यतिखेर मेरो भावना थियो कि जहाँ पाए त्यो कलर फ्याँकिदिने होइन, त्यो फिलिङ्स हो, त्यो हुन्छ, त्यो आउँछ। त्यो चाहिँ स्ट्रगल फेजमा होइन, के गरौँ कसो गरौँ उकुस मुकुस होइन, त्यो एक्सप्रेसन हो कि आउँछ, त्यो हुन्छ। मसँग त्यो अनुभव पनि छ।
तर त्यो घृणाकै स्तरमा त होइन होला, होइन।
घृणाको स्तरमा त होइन, त्यो फिलिङ्स आयो, तर त्यो फिलिङ्सले एउटा आकार दियो कि त्यो आकार आइसकेपछि के हुन्छ, आहा बन्यो त पेन्टिङ होइन, त्यो फिलिङ्समा आएर त बन्यो नि होइन, त्यस्तो हुन्छ।
तर अब हजुर हजुर त विवाहित होइन?
म विवाहित।
अलिकति रोमान्टिक कुरा। तपाईँ कलाकार भएको हिसाबले गर्दाखेरि कतिका यस्ता हुन्छ नि बाहिरी कुराहरू, अब तपाईँले मेरो प्रश्नको आशय पनि बुझ्नुभयो होला, तपाईँको उत्तर पनि सुनौँ न।
हजुर हजुर, मतलब अलिकति फेरि मैले
मैले भन्नु खोजिरहेको चाहिँ अब एज अ कलाकार भएको हिसाबले सेन्टर अफ एट्र्याक्सन हुने एउटा सबैले सेलेब गरेको सेलिब्रेटी उयो हुनुले तपाईँलाई पनि प्रेम प्रस्तावहरू आउँछन् अथवा विपरीत लिङ्गीको यस्तो हुन्छ नि कतिपय कुराहरू, अब त्यो स्तरमा सम्बन्धको स्तरमा त्यस्तो प्रपोजलहरू पनि आउँछन्?
त्यो त खासै अनुभवै भएन, त्यतातिर ध्यान नदिएर होला होइन।
हजुर।
अब कतिको चाहिँ आउँथ्यो होला, तर हामी चाहिँ कस्तो हुन्छ, कलाकार चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले फ्यामिलीलाई पनि टाइम दिन सकेको हुँदैन। साँच्चै भन्दाखेरि हामी यति तपाईँको खाली समय भयो कि हामी घन्टौँ बसिदिन्छौँ। अनि त्यो भएर ममा खासै अब यसो भनिरहँदाखेरि नपत्याउनु होला होइन, तर त्यो अनुभवै छैन कि त्यस्तो चाहिँ भएन। अब भयो भने छुट्टै होइन, पछि बनाउला, तर अब सायदै नहोला पनि होइन। त्यो मान्छेको नेचर अनुसार हुँदो रहेछ होइन। जस्तै नेचर चाहिँ यदि त्यस्तो थियो, अलिक चुलबुले खालको होइन, अलिक तपाईँको आर्ट गर्दा गर्दै त्यो हुन्छ नि, त्यो अलिक ममा नभएर होला, त्यो अनुभव चाहिँ छैन।
तपाईँ आर्ट गरेर फ्रस्ट्रेट पनि हुनुभयो किरणजी?
म त्यति धेरै चाहिँ फ्रस्ट्रेट भइनँ। ममा एउटा के चाहिँ थियो भने तपाईँलाई एउटा म मेरो अनुभव भनौँ, सुरुमा अलिकति चाहिँ आएको थियो। म 11 12 पढ्दाखेरि तपाईँको चाहिँ म यता 11 12 चाहिँ मैले यता सुरुमा चाहिँ मैले दमक मल्टिपल क्याम्पसमा पढेँ मेजर इङ्ग्लिसबाट।
कहाँ पढ्नुभएको किरणजी तपाईँले 11? ए हजुर हजुर
त्यहाँबाट 11 12 पास गरिसकेपछि मैले आरआर क्याम्पसमा आएँ।
हजुर
मेजर इङ्ग्लिस पो हो त, ब्याचलर पढ्ने भने एक खालको त्यो खुसी हुँदो रहेछ कि।
हजुर हजुर।
आरआर कलेजमा major English bachelor first year join गरेँ, त्यहाँ बिहान पढ्थेँ। अनि ललित कला क्याम्पस फेरि आउँथेँ क्या पढ्न। भनेपछि दुईवटा कलेज आउँदाखेरि यति फ्रस्ट्रेट भयो, यति फ्रस्ट्रेट भयो कि के गर्ने होइन, मान्छे हड्डी मात्रै भइसक्यो, उता पढ्नु दुईतिरै पढ्नु छ। त्यतिखेर फ्रस्ट्रेसनमा चाहिँ ठ्याक्कै मलाई त्यो विकासानन्द त्यतिखेर धरहरामा के फ्रीमा जान पाइन्थ्यो, मोटिभेसनल स्पिच, उहाँको स्पिच सुन्दै जाँदाखेरि त हामीले यो कठिनाइहरूलाई सहन सक्यो भने होइन, अथवा हामीसँग आत्मविश्वास चाहिँ दह्रो छ, दह्रो बनायौँ भने, आशावादी भयौँ भने, आज दुःख छ, आज गाह्रो छ, तर भोलि राम्रो हुन्छ भनेर हामीले मात्रै पोजिटिभ थट चाहिँ माइन्डमा राख्यो भने त्यो ठाउँमा पुगिँदो रहेछ भनेर चाहिँ त्यो आज मैले फिल गरेँ कि। मसँग सँगै हिँडेका साथीहरू आज बिचैमा पढाइ छोडेर अहिले कतिजना गाउँमा होला, कति विदेशमा हुनुहुन्छ होइन। तर मेरो चाहिँ के थियो भन्दाखेरि मलाई जति गाह्रो हुन्छ नि त्यति यो मेरो सफलताको खुड्किला हो भनेर म त्यसलाई चाहिँ सहजै हाँसी हाँसी स्वीकार गर्ने भएकोले गर्दाखेरि होला सुरुमा फ्रस्ट्रेट आएको थियो। तर गुरु विकासानन्दको त्यो शब्दहरूले गर्दाखेरि चाहिँ अलिकति मलाई चेन्जेस ल्याइदियो कि।
ए
चेन्ज गर्नु चाहिँ आफ्नै लाइफ आफ्नै ऊबाट भन्छ नि, थटबाट भन्छ नि।
कलालाई देखेर, आफ्नै कलालाई देखेर किरणजी तपाईँ रुनु भएको छ कि छैन होला है, जान्नु मन लाग्यो क्या। आफै सिर्जना गरेपछि खुसीले अथवा त्यो पाउनुको हुन्छ नि, उसको जन्म दिएको सर्जकको हिसाबले भाव विह्वल हुनुभएको छ कि छैन? फिजिकली नरुए पनि होइन, एकदमै।
त्यो चाहिँ कस्तो भन्दाखेरि स्काई भ्याटर एट्याक इन लिम्बुवान भन्ने मैले त्यो एउटा चित्र बनाएको थिएँ। त्यो चाहिँ हाम्रो जापानमा हुनुहुन्छ शिशिर निङलेकुज्यू।
हजुर।
त्यो धेरैले किन्न खोज्नु भएको थियो, तर लास्टमा मैले उहाँलाई दिएँ कि अहिले उहाँको घरमा छ त्यो पेन्टिङ।
हजुर।
त्यसमा चाहिँ त्यहाँ पनि एउटा राज्य तहबाट
हजुर।
कसैको अथवा हाम्रै किराँतीहरूको चाहिँ सभ्यतालाई मेट्नको लागि चाहिँ डोजर आतङ्क मच्याएको छ, अब त्यो सबैलाई थाहा छ।
हजुर।
त्यो कुरालाई मैले बनाएको थिएँ कि। अनि उहाँलाई जब बेच्ने बेलामा चाहिँ अब सुरुमा किन्छु भन्नुभयो, खुसी भएँ, उहाँको घरमा लगेँ होइन, राखेँ। अनि छोडेर घर आउँदै गर्दाखेरि चाहिँ त्यो फिल भएको थियो कि भित्री मनमा चाहिँ ला अब अहिले अब मैले मेरो घरमा राख्न नपाउने भएँ, किन मैले बेचिसकेँ होइन। त्यो मनलाई छुँदो रहेछ। अनि त्यही भएर अहिलेको सिर्जना चाहिँ मैले नो भनिरहेको छु कि।
ए अनि के गर्नुभयो त्यसपछि? सुनाउनु न, के गर्नुभयो त्यसपछि? त भावुक हुनुभयो होला होइन?
भावुक भएँ, तर मेरो एउटा चाहिँ के छ भने
कलाकार त्यो बेच्नु भनेको त कसैलाई अति नै प्रेम गरेको चिजलाई गुमाउनु जस्तै हो है।
त्यो हो, सुरुमा हामीले कस्तो हुन्छ नि कलाकारलाई के पनि हुन्छ भन्दाखेरि अब त्यत्रो मेहनत गरेको हुन्छ होइन, सबैले प्राइज राखेको हुन्छ। अनि प्राइज राख्दाखेरि अब फेरि हामीले कला नबेचिकन बस्छु भन्न पनि हुँदैन होइन। अहिलेसम्म म यो स्टेजमा भएको भनेकै तपाईँको यो जुन पर्यटन हाम्रो जति तपाईँको चाहिँ राम्रो भयो त्यति तपाईँको हाम्रो पेन्टिङहरू चाहिँ सेलेबल हुन्छ कि।
हजुर।
अनि त्यही भएको कारणले गर्दा हामी बाँचेको हो होइन। नभए अहिले तपाईँको चाहिँ एउटा कुनै पनि त्यस्तो कुरा गरेर मलाई ठिक छ पेन्टिङ नबेचे पनि पुग्छ भन्ने होइन। मलाई पेन्टिङ बेचेरै पुगेको हो, म पेन्टिङ बेचेरै यो ठाउँमा आएको हो कि होइन। मैले अरू कुरा बेच्न सक्दिनँ, मैले बेच्ने भनेको पेन्टिङ हो। जस्तै तपाईँ अब आउनुभयो किरणजी चित्र बनाउनुहोस्, मैले तपाईँको लाइभ बनाएँ भने होइन, अब मैले त्यत्रो दसौँ लाख तिरेर अथवा आफ्नो लाइफ चाहिँ तपाईँको चाहिँ आफ्नो पढाइमा आफ्नो त्यो स्टडीमा खर्च गरेको छु भने मैले सिधैमा त बनाउँदैन नि। अनि त्यो अनुसार मेरो चाहिँ त्यो प्राइजेसहरू हुन्छ कि, अनि त्यसरी मैले लिएर बेच्ने हो। त्यो पेन्टिङमा चाहिँ खासै दुःख हुँदैन, तर जब यस्तो क्रिएटिभ काम हुन्छ नि, क्रिएटिभ काम चाहिँ हामीले पैसामा बेच्दाखेरि चाहिँ टक्क छुँदो रहेछ कि, त्यो चाहिँ हो।
किरण शिबु कलाकार, तपाईँ कस्तो खालको सङ्गीतहरू सुन्नुहुन्छ?
म चाहिँ यस्तो हुँदो रहेछ अहिले चाहिँ अलिक बढी त्यो देशप्रेम रोमान्टिकहरू नै सुन्छु अहिले चाहिँ होइन, अहिलेको फेजमा चाहिँ। तर यो चाहिँ यो सङ्गीत भन्ने कुराहरू पनि फेज अनुसार हुँदो रहेछ। जब म त्यो टिनेज हुँदाखेरि अब त्यतिखेरको जुन के भन्छ लभ पर्या हुन्छ नि, अब सिधै भन्दाखेरि सबैले बुझ्नुहुन्छ होइन, त्यतिखेर त्यही सिनेरी मन त्यही खालको गीतहरू होइन, ट्रेजेडीको रोमान्टिक सङहरू सुनेको सुने गर्नुपर्ने त्यो दिनहरू पनि मैले बिताएँ कि।
हजुर।
अनि पछि हुँदै आइसकेपछि चाहिँ अहिले चाहिँ पेन्टिङ गर्दाखेरि मैले चाहिँ प्रायः अलिक रोमान्टिक गीत नै सुनेको हुन्छु, किनकि त्यो रोमान्टिक गीतले चाहिँ हाम्रो माइन्डलाई चाहिँ पोजिटिभ भाइब्स दिँदो रहेछ कि, त्यो इनर्जाइज गर्दो रहेछ। किन त्यो हाम्रो भन्दो रहेछ नि त्यो माइन्डलाई चाहिँ तपाईँ हामीले चाहिँ एक्टिभ राख्यौँ अथवा त्यो फ्रिक्वेन्सी भन्छ नि 250 भन्दा माथि फ्रिक्वेन्सी भयो भने मान्छेलाई फ्रस्ट्रेट हुँदैन, ऊ एक्टिभ हुन्छ।
हजुर।
500 भयो भने त झन् ह्याप्पी मान्छे, he can do everything भन्ने एउटा सोच भनाइ छ नि होइन।
हजुर।
अनि त्यो राख्नको लागि पनि हामीले घरिघरि त्यो पोजिटिभ भाइब्स भएका रोमान्टिक गीतहरू सुन्दै पेन्टिङ बनायो भने चाहिँ त्यसले चाहिँ ऊर्जा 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 थप्दै के।
ए।
अघि तपाईँले भन्यो नि कुनै नसै लिनु पर्दैन कि, त्यो म्युजिकले के गर्छ मान्छेलाई त्यो थटमा पुऱ्याइदिन्छ अथवा त्यो फिलिङ्समा पुऱ्याउँछ। त्यो भएपछि उसलाई चाहिँ नेगेटिभ भाइब्सहरू चाहिँ धेरै आउन दिँदैन। र मेरो एउटा पक्ष के पनि छ भने धेरै साथीहरूले भन्नुहुन्छ मलाई, इभन मेरै मिसेसले पनि भन्नुहुन्छ तपाईँ रिसाउनै हुन्न। मैले चाहिँ के बुझेको छु भन्दाखेरि हामीले 3 मिनटभन्दा बढी रिसायौँ भने अब त्यसले हामीलाई ह्याम्पर गर्छ अरे कि। जब कोही मान्छे 3 मिनटभन्दा बढी रिसायो भने उसलाई 3 घन्टा, 3 दिन, 3 हप्ता गर्दै उसलाई चाहिँ त्यसैले रोग ल्याइदिँदो रहेछ कि। अनि त्यो रोग ल्याइसकेपछि के हुन्छ, मान्छे डिप्रेसनमा गयो। त्यही भएर मेरो चाहिँ थर्ड केस छ भने इभन मेरो साथीभाइलाई पनि भन्छु, म 3 मिनट रिसाउँछु है, त्योभन्दा बढी रिसाउँदिनँ। उसँग गाली गर्नु पऱ्यो भने यति गाली गरिदिन्छु, उसले भन्यो भने 3 मिनट सहन्छु, त्यहाँबाट फेरि म आफै कुल हाँसिदिइहाल्छु होइन। हेलो के हुनुहुन्छ अहिले त्यस्तो भनेर फेरि फोन गर्छस् भन्छन् कि। त्यो चाहिँ मेरो त्यो खालको सोचाइ छ कि। त्यही भएर मैले पेन्टिङ हुँदै पनि हरेक ठाउँ हुँदै पनि होइन, ती कुराहरूलाई चाहिँ मैले इम्प्लिमेन्ट गर्न खोज्छु कि।
हजुर, thank you Kiranji.
धन्यवाद।
हस्, thank you.